हिजोको दिनमा म है तपाईँलाई अलिकति प्रश्न गर्न चाहन्छु। हिजोको दिनमा नो जिटिए भन्दा मैले केस पनि खाइरहेको छु, आजसम्म जिटिए पनि चलिरहेको छ, हाम्रो केस पनि चलिरहेको छ। त्यसले गर्दा चाहिँ म जिटिएको पक्षमा चाहिँ छुइनँ। तर भोलिको दिनमा काहीँ कुनै पनि व्यवस्था छैन र जिटिए नै आउनुपर्छ र यहाँ इलेक्सन गराउँछ र लड्नै पर्छ भनेदेखिलाई त्यो अप्सन पनि छैन।
गठबन्धन गर्दा असल हुन्छ अथवा आइजीजेएफ यो लडाइँमा एक्लै लड्नु ठिक छ?
क्षेत्रीय दलसँग चाहिँ मिलेर चाहिँ काम नगरेको राम्रो भन्ने चाहिँ मलाई लाग्छ।
जनमुक्ति मोर्चासँग हजुरलाई कति भरोसा छ?
मलाई चाहिँ लाग्दैन, मेरो पर्सनली भन्नुपर्दा चाहिँ मान्छे
नगरपालिकाको निम्ति दाबीदारी गर्नको लागि कहीँ तपाईँ अब राजनैतिक पार्टीको सहारा लिएको पो हो कि?
कस्तो मान्छेहरू चाहिँ आउनुहुन्छ त्यति बेलाको बोर्डमा।
तीनजना क्यान्डिडेटको बारेमा भन्नुपर्दाखेरि उनीहरूको मूल्याङ्कन तपाईँ कसरी गर्नुहुन्छ?
जति पनि काम अड्केर बसेको थियो है, जति पनि फन्डहरू आएर अड्के, किनभने यो कहिले आएको कुराहरू हो, तर अहिले गएर त्यो कामहरू फ्याँक्नु हुँदैछ। बाटो बनाउने, ब्युटिफिकेसनको कामहरू है, जुनै पनि कामहरू जति पनि गर्नुहुँदैछ, यो लास्टमा भोट एकट्ठा पार्नुको लागि हो।
हजुर चाहिँ निस्वार्थ रूपले कुनै पोलिटिकल पार्टीभित्र गयो भनेर चाहिँ जनताले कसरी विश्वास गर्ने?
लाग्छ मैले पार्टी जोइन गरेर म गरेर त्यहाँनिर पार्टीमा खट्नु काम गर्नु भन्दाखेरि चाहिँ म चाहिँ बाहिरिएर म नगरपालिकाको काम पनि छोडेर अलग्गै गरेर खानु सक्छु नि, मेरो छ है। सुभाष घिसिङज्यूले बनाउनु भएको कामहरू त्यसको रिपेयरिङहरू काहीँ पनि भएन, अझै उल्टा भत्काउने कामहरू भयो है, बिगार्ने काम भयो। अनि उहाँकोदेखिकै जति पनि यो करप्सन स्टार्ट भयो नि, त्यतिको चाहिँ मान्छेले देखेको पनि थिएन, सिकाउने गुरु चाहिँ उहाँ हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। यतिखेर यहाँहरूले मसँग देखिरहनु भएको छ दीपिका गुरुङज्यूलाई। दीपिका गुरुङ एकजना सक्रिय सामाजिक कार्यकर्ता हुन्, तर हालै मात्र यहाँले आइजीजेएफको दामन थामेकी छन्। दर्शकवृन्द, चुनाव नजिक छ र यहाँको राजनैतिक एउटा नयाँ यात्रा पनि सुरु हुन गइरहेको छ। आज हामी यहाँको यस नयाँ यात्रा र सँगसँगै आगामी चुनावबारे पनि केही कुराकानीहरू गर्नको लागिरहेका छौँ। स्वागत छ यस कुराकानीमा दीपिकाज्यू, हजुरलाई पनि स्वागत छ।
धन्यवाद बहिनी, नमस्कार।
यहाँ एकजना सक्रिय सामाजिक कार्यकर्ता, विभिन्न मुद्दातिर हजुरले एउटा प्रखर आवाज दिइरहेको हामीले सुनिरहेका छौँ। अचानक आइजीजेएफको अथवा भनौँ एउटा राजनैतिक दलको दामन थाम्नुभयो, यसको कारण के हो?
यसको कारण के हो भन्दाखेरि चाहिँ देख्यौँ हामीले बाहिर बसेर है, अराजनीतिक सङ्घ संस्थाहरू चलाएर देख्यौँ है, गऱ्यौँ पनि। तर अराजनैतिक बस्दाखेरि चाहिँ एनजिओ चलाउँदा चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ एउटा लिमिट, जहाँसम्म लिमिटेसनसम्म हामीले काम गर्न सक्छौँ, त्यसबाट पछाडि गएर या बाहिर गएर चाहिँ हामीले काम गर्न सक्दैन रहेछौँ। कारण हामी अलग अलग छौँ नि त। त्यसैले गर्दा चाहिँ एउटा राजनीतिक पार्टी भनेपछि चाहिँ एउटा ठुलो ब्याकग्राउन्ड भएको है, उहाँहरूको सोचलाई पनि जुन चाहिँ मैले पार्टी समातेको छु है, आज गएर आइजीजेएफ अजय एडवर्डज्यूको भिजन देखेर अनि उहाँको सोचलाई अगाडि बढाउनुको लागि चाहिँ अनि जहाँसम्म मैले काम गर्दैछु मेरो कामलाई चाहिँ त्यहाँ पुगेर टेवा पुऱ्याउँछु भन्ने सोच लिएर चाहिँ म त्यहाँ पुगेको।
अच्छा, हजुरलाई किन लाग्यो कि मैले राजनीति गर्नु पर्यो भने चाहिँ आइजीजेएफ नै सही दल हो भनेर?
मैले राजनीति गर्नु पऱ्यो भने आइजीजेएफ नै सही दल हो भन्दाखेरि प्रथम त मैले पहिला पनि हाम्रो पार्टी जब थियो है तब पनि उहाँसँग काम गरेको हो है, अजय एडवर्डज्यूसँग। अनि उहाँको जुन चाहिँ काम गराइ, उहाँको जुन सोच भिजन, जुन चाहिँ मान्छेप्रतिको माया अनि समाजप्रतिको सेवा जुन चाहिँ छ नि, अनि त्यो देखेर चाहिँ म पनि त्यहीँ गएर चाहिँ केही गर्न सक्छु भन्ने चाहिँ सोच राखेँ मैले।
हजुर, अब चुनाव मिति घोषणा भइसकेको छ, पार्टीभित्र के कस्तो कुराकानी चलिरहेको छ अहिले?
मैले पार्टी जोइन गरेको 3 दिन मात्र भयो है, अनि भित्रको कुराहरू बुझ्नुको लागि चाहिँ हिजो मात्र एउटा मिटिङ थियो, त्यसमा चाहिँ म सामेल हुन सकिनँ, कारण म मेरो कारणवश बाहिरिनु पर्यो है। त्यसले गर्दाखेरि चाहिँ जे हुन्छ, जे उहाँले हाम्रो अध्यक्षले डिसिजन लिनुहुन्छ त्यो सही हो भनेको जस्तो लाग्छ मलाई।
अच्छा, तर अलिकति यो अब उम्मेदवारिताको नाम घोषणा गर्न अलिकति ढिलो भइरहेको छ भनेर भनिरहेका छन् नि।
होइन, सबै कुरो चाहिँ भइसकेको छ है, मलाई जति सक्दो लाग्छ सबै भइसकेको छ, उम्मेदवारको नामहरू पनि सबै भइसकेको छ। तर यहाँको कुरा कस्तो छ भन्दाखेरि मिलेर लड्ने या एक्लै लड्ने, अनि क्षेत्रीय दल हामीले बचाउनुपर्छ, क्षेत्रीयता बचाउनुपर्छ भन्ने पनि एकतिर भएकोले गर्दा चाहिँ त्यसले गर्दाखेरि चाहिँ पार्टीको नाम घोषणा नगरेको भनौँ न, क्यान्डिडेटको नाम।
अच्छा, ठिकै छ। अब क्यान्डिडेटको नामको बारेमा पनि आउँछु। यो हजुरले क्षेत्रीयताको कुरा उठाइहाल्नुभयो, क्षेत्रीयता भन्नाले हजुर के बुझ्नुहुन्छ?
क्षेत्रीयता भन्नाले फर्स्ट अफ अल चाहिँ हामीले के बुझ्छौँ, अनि मैले के बुझ्छु भन्दाखेरि चाहिँ हामीले हाम्रो एउटा होइन हाम्रो जग्गालाई, हाम्रो माटोलाई बचाइराख्नुपर्छ, हाम्रो जातिलाई बचाइराख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अनि त्यही सोच चाहिँ उहाँकोमा पनि, हाम्रो श्रीमान अजय एडवर्डज्यूकोमा पनि छ।
त्यो पनि यस्तो भइरहेछ अहिले हालका दिनहरूमा हामीले देखिरहेका छौँ, एउटा समूह जिटिएको चौकीको लडाइँ लडिरहेका छन्, अर्को एउटा अस्मिताको लडाइँ लडिरहेका छन्। हजुर कुन पक्षबाट हुनुहुन्छ?
म चाहिँ जिटिए पनि मान्दिनँ है, अनि म चाहिँ यो अरूपट्टि पनि म जाँदिनँ भन्ने मलाई चाहिँ कतै न कतै भोलिको दिनमा हामीले हिजोको दिनमा म है तपाईँलाई अलिकति प्रश्न गर्न चाहन्छु, हिजोको दिनमा नो जिटिए भन्दा मैले केस पनि खाइरहेको छु, आजसम्म जिटिए पनि चलिरहेको छ, हाम्रो केस पनि चलिरहेको छ, म लगायत मेरो धेरैजना साथीहरू पनि हुनुहुन्छ।
हजुर।
अनि त्यसले गर्दा चाहिँ म जिटिएको पक्षमा चाहिँ छुइनँ। तर भोलिको दिनमा काहीँ कुनै पनि व्यवस्था छैन र जिटिए नै आउनुपर्छ र यहाँ इलेक्सन गराउँछ र लड्नै पर्छ भनेदेखिलाई त्यो अप्सन पनि छैन जस्तो लाग्छ।
उम्मेदवारिताको कुरा हुँदै थियो है, धेरैले भनिरहेका छन्, अब एउटा सम्भावना देखिरहेका छन् यसपालि चाहिँ जनमुक्ति मोर्चासँग आइजिजेएफले गठबन्धन गर्नेछन् भनिरहेका छन्, यसमा कतिको सम्भव छ?
यो मलाई जति सक्दो लाग्छ यो चाहिँ सम्भव छैन जस्तो लाग्छ है। अनि अब एकपट्टिबाट सोचेर ल्याउँदा चाहिँ यो इलेक्सनमा चाहिँ मिलेर लड्नुपर्छ भन्ने चाहिँ सबैको सोचाइ छ जस्तो पनि लाग्छ। तर अनि लास्ट चाहिँ डिसिजन अध्यक्षको हो, उहाँले के गर्नुहुन्छ त्यो चाहिँ अब उहाँमाथि छ।
हजुरको अब व्यक्तिगत विचार जान्न चाह्यो भने चाहिँ के लाग्छ हजुरलाई, गठबन्धन गर्दा असल हुन्छ अथवा आइजीजेएफ यो लडाइँमा एक्लै लड्नु ठिक छ?
मेरो विचारमा हो भने चाहिँ आइजीजेएफ एक्लै लड्नु ठिक छ।
यदि भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चासँग गठबन्धन गरिहाले तापनि अब गोजमुमोको त एउटा पछाडि अब भाजपासँग लिङ्क छ, त्योलाई कसैले पनि नकार्न सक्दैन। फेरि यता हजुरहरूको अध्यक्षले भनिरहेका छन् कसैको पनि अब एउटा होइन कसैको भारी बोकेर आयो भने चाहिँ उनीहरूसँग हामी एकदमै गठबन्धन गर्ने पक्षमा छैनौँ भनेर पहिल्यै भनिसकेका छन्। र भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चासँग गठबन्धन गरिहालेको खण्डमा चाहिँ के पहिला जुन चाहिँ अध्यक्षले भनिरहेको जुन चाहिँ आफ्ना कुरा सार्थक होला त्यति बेला?
होइन, अब कुरा यस्तो हो, भोलिको दिनमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ के के अब क्राइटेरिया राखेको हुन्छ है, अनि उहाँहरूले कुन चाहिँ फुलफिल गर्ने नगर्ने, कसले कस्तो प्रकारले लड्ने के हो, त्यो सबै हेरेर चाहिँ अब उहाँले बातचित गर्नुहुन्छ होला। अनि त्यही हिसाबले चाहिँ सार्थक हुन्छ हुँदैन पनि त्यही प्रकारले हुन्छ। अनि जति सक्दो लाग्छ क्षेत्रीय दलसँग चाहिँ मिलेर चाहिँ काम नगरेको राम्रो भन्ने चाहिँ मलाई लाग्छ। भोलिको दिनमा गएर यदि हुन्छ भने चाहिँ गएर यो अरू सेन्ट्रल या स्टेटसँग मिलेर काम गर्दाखेरि चाहिँ कहाँ राम्रो हुन्छ त्यो चाहिँ सोच्नुपर्ने कुरा हो।
गोर्खा जनमुक्ति मोर्चासँग हजुरलाई कति भरोसा छ?
मलाई चाहिँ लाग्दैन, मेरो पर्सनली भन्नुपर्दा चाहिँ मान्छेको विचार हो, तर मलाई चाहिँ लाग्दैन, कारण म आफै भुक्तभोगी, मैले धेरै भोगेको छु। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यू हुँदाखेरि चाहिँ मैले धेरै भोगेको छु। अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ लाग्दैन काहीँ पनि कि मिलेर काम गर्नु सक्छ जति जन भन्ने चाहिँ।
दार्जिलिङको राजनीतिलाई यहाँले अहिलेसम्म अब निकै नजिकबाट हेरिरहनु भएको छ। योपालिको चुनावको हावा कतातिर बग्दैछ?
योपालिको चुनावको हावा देख्दाखेरि अब सबैतिर नै आफ्नो आफ्नो राजनीतिक दलले आफ्नो आफ्नो गरिराख्नु भएको छ है, तर जित चाहिँ निश्चय नै अजय एडवर्डकै छ जस्तो लाग्छ, आइजिजेएफकै छ जस्तो लाग्छ।
हजुर, कुन आधारबाट हेर्दा चाहिँ हजुरलाई यस्तो लाग्छ?
अनि जुन प्रकारको उहाँको सोच विचार अनि जुन चाहिँ भिजन है, उहाँको विचारलाई लिएर चाहिँ मान्छे अघि बढाएर आउनु हुँदैछ समर्थन जनाउन या हामी सपोर्टमा छौँ भने त्यत्तिकै चाहिँ साइलेन्ट भोटर्सले पनि सपोर्ट गरिराख्नु भएको छ, जो चाहिँ अगाडि आउनु सक्नु हुँदैन। कतिजना वर्कर्सहरू हुनुहुन्छ है, गभर्मेन्ट इम्प्लोइजहरू हुनुहुन्छ, उहाँहरूले समर्थन जनाउन सक्नु हुँदैन, तर पनि भित्रबाट मान्छे चाहिँ छ त्यो हिसाबले चाहिँ।
अजय एडवर्डलाई पनि धेरैवटा अब जस्तो कि काङ्ग्रेस पछाडि रहेको, काङ्ग्रेससँग कहीँ न कहीँ तालमेल मिलेकोहरू पनि आरोप लगिबस्छ, साथसाथै अभिषेक ब्यानर्जीसँगको सम्बन्ध पनि घरिघरि अब यसरी उछिलिबस्छ, के भन्नुहुन्छ यसबारेमा?
यस्तो हो है, मैले बुझ्दाखेरि कुनै दिन को मान्छे काम लाग्छ भनेर हामीलाई थाहा हुँदैन है। त्यसताक कतिजना काम लाग्नुभएको थियो होला, उहाँले निश्चय नै मिलेर काम गर्नुभयो होला। तर अहिले जतिको उहाँ निष्पक्ष र निस्वार्थ भावले मैले यो क्षेत्रीय दल भन्नुहुँदैछ त्यो चाहिँ त्यतिकै सही छ जस्तो मलाई लाग्छ। किनभने अहिले जतिसक्दो मैले बुझेको हिसाबले चाहिँ उहाँ चाहिँ कुनै पार्टीसित संलग्न हुनुहुँदैन, कसै मान्छेसित पनि व्यक्तिगत रूपमा भए तापनि पार्टीगत हिसाबले चाहिँ हुनुहुँदैन।
एउटा मुद्दाको सवाल छ नि, अब वास्तवमा हाम्रा राजनीतिक दलहरूको जन्म त्यही मुद्दालाई केन्द्रमा राखेर भइरहेको हुन्छ। हालका आइजीजेएफ मुद्दाप्रति चाहिँ कति समर्पित छ जस्तो लाग्छ हजुरलाई?
एकदमै, किनभने हरेक उहाँको कुरामै आउँछ कि गोर्खाल्यान्ड है, यो माटो छोड्दिनँ, बाटो पनि छोड्दिनँ भन्ने उहाँको एउटा उयो पनि छ। अनि त्यही भनाइलाई सोच्दाखेरि चाहिँ उहाँले चाहिँ जुन चाहिँ उहाँले बताउनुहुन्छ नि मान्छेलाई बस्दाखेरि, जुन चाहिँ आफ्नो पार्टी समर्थकहरूलाई जति पनि जुन प्रकारले मान्छेलाई एक एकवटा नामले चिन्नुहुन्छ है, अनि उहाँले बताउनुहुन्छ नि मेरो भिजन यो छ, यो गर्थेँ म हिजोको दिनमा पनि मेरो म्युनिसिपालिटी त्यस्तो नभइदिएको भए यो काम गर्थेँ, यो थियो मेरो सोचाइ, यो विचार छ, भोलिको दिनमा पनि म यो गर्छु, मलाई पाउनु खानु केही पनि छैन, तर मलाई एउटा नाम भोलिको दिनमा रहोस् भन्ने उहाँको छ नि। त्यो विचारलाई देखेर चाहिँ एकदमै उहाँ चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ उहाँले।
हजुर पनि अब पूर्वमा स्वतन्त्र रूपमा चुनावी मैदानमा उत्रिसक्नु भएको है, आउने दिनहरूमा हजुरले कस्तो रूपमा हामी देख्न सक्ला जनताले?
जनताले भन्दाखेरि भोलिको दिनमा मैले धेरै सोचेको छु है, सोचेर नै आज यहाँसम्म आइपुगेँ। कारण पछाडि पर्दा पछाडि बसेर भनौँ न है, काम गर्दाखेरि धेरै अप्ठ्यारो पर्दो रहेछ है। अब जतिको लिमिटेसन हुन्छ है, त्यो कसैले गर्दाखेरि त्यो अप्ठ्यारो नराम्रो हो भनेको होइन, उहाँले एकदमै राम्रो काम गर्नुहुँदैछ। तर आजको दिनमा पार्टीमा पुगे पश्चात चाहिँ मेरो पनि भिजन छ है, मैले पनि सोचेको छु। अनि म चाहिँ दार्जिलिङ नगरपालिकामा कार्यरत छु है, अनि म दार्जिलिङ नगरपालिकालाई नै हेर्छु विशेष गरी यो 2027मा है, 27मा जुन चाहिँ नगरपालिका इलेक्सन हुँदैछ त्यसलाई लिएर पनि म एकदमै चिन्तित छु। किनभने कस्तो हामीले यति साह्रो बोर्डहरू देखिसक्यौँ है, अनि यो पालि अब आएर अर्को बोर्डले चाहिँ कस्तो प्रकारको निर्णय लिन्छ अनि कस्तो मोड चाहिँ लिन्छ दार्जिलिङ नगरपालिकाले भन्नेमा म चिन्तित छु र चाहिँ म आज त्यहाँसम्म पुगेको।
हजुर, वास्तवमा मेरो भन्नुको तात्पर्य पनि यही थियो। 27मा नगरपालिका चुनाव भइरहेको छ। पहिला यहाँ स्वतन्त्र रूपमा एउटा उम्मेदवारको रूपमा आउनुभयो, स्वतन्त्र रूपमा हजुरले आफ्नो त्यहाँनिर सफलता पाउनु भएन र अब 27मा पनि नगरपालिकाको निम्ति दावेदारी गर्नको लागि कहीँ तपाईँ अब राजनैतिक पार्टीको सहारा लिएको पो हो कि भन्ने पनि एउटा सोचाइ भइरहेको छ नि।
त्यो चाहिँ होइन, भोलिको दिनमा अब कस्तो प्रकारले निर्णय उहाँहरूले लिनुहुन्छ माथिबाट है, त्यो हिसाबले मेरो काम गराइ हेरेर, मेरो सोचाइ विचार है, मेरो सबै कुरो हेरेर हुन्छ नि, मैले मात्रै म यो गर्छु भनेर चाहिँ होइन है। तर निश्चय नै मलाई चाहिँ म चिन्तित छु। कारण के भन्दाखेरि चाहिँ कस्तो मान्छेहरू चाहिँ आउनुहुन्छ त्यति बेलाको बोर्डमा, त्यो हिसाबले चाहिँ म, किनभने म युनियन पनि चलाएर आएको मान्छे हो, अनि त्यो प्रकारले चाहिँ म एकदमै दार्जिलिङ नगरपालिकालाई लिएर चाहिँ चिन्तित छु। अनि मै हुन्छु, म हुनैपर्छ भन्ने छैन, तर राम्रो मान्छे चाहिँ आओस्।
भागु प्रमुखले आफ्ना क्यान्डिडेटहरूको नाम त घोषणा गरिसकेका छन्। 3 ठाउँका 3जना क्यान्डिडेटको बारेमा भन्नुपर्दाखेरि उनीहरूको मूल्याङ्कन तपाईँ कसरी गर्नुहुन्छ?
हुन त अब उहाँहरू मभन्दा ठुलो हुनुहुन्छ है, उहाँहरूलाई मलाई भन्नु केही छैन, तर के हो भन्दाखेरि चाहिँ मान्छेले केही गर्नु, कुनै पनि इलेक्सन उठ्नु अगाडि केही गरेको हुनुपर्छ है। अनि उहाँ जुन चाहिँ विजय राईज्यू सर हुनुहुन्छ है, उहाँ एकदमै हेडमास्टर पनि रहनुभएको गभर्मेन्ट हाई स्कुलमा, अनि उहाँको हेर्दाखेरि चाहिँ सोसियल वर्क चाहिँ गर्नुभएको भन्ने चाहिँ सुन्दैछु, तर कहिले पनि हामीले ग्राउन्ड जिरोमा चाहिँ देखेनौँ है। त्यो चाहिँ म सिधै भन्न चाहन्छु दार्जिलिङबाट है। अनि खरसाङ अनि कालिम्पोङको त म त्यो कुरै गर्न चाहदिनँ, कारण म अब दार्जिलिङको हो है।
हजुरको अध्यक्षले बारम्बार भनिरहन्छन् अब चाहिँ अनित थापाको यो चाहिँ अन्तिम पटक हो भनिरहेछन् नि, के भन्नुहुन्छ यसबारे?
मलाई पनि लाग्छ है, किनभने हामी फिल्डमा खटिरहेको छौँ है, जति सक्दो हामीले काम गर्छौँ। मान्छेले केही गर्नुलाई काम अब अहिले अन्तमा आएर चाहिँ उहाँहरूको कस्तो खालको पोलिटिक्स हुँदैछ भन्दाखेरि चाहिँ जति पनि काम अड्केर बसेको थियो है, जति पनि फन्डहरू आएर अड्के, किनभने यो कहिले आएको कुराहरू हो, तर अहिले गएर त्यो कामहरू फ्याँक्नु हुँदैछ, बाटो बनाउने, ब्युटिफिकेसनको कामहरू है, जुनै पनि कामहरू जति पनि गर्नुहुँदैछ यो लास्टमा भोट एकट्ठा पार्नुको लागि हो मलाई लाग्दैछ है। तर अब यसले गर्दा मान्छे खुसी चाहिँ छैन, यतिले मात्रै चाहिँ हुँदैन। अब उहाँले क्लियर भन्नु पनि हुन्छ एकतर्फ कि म गोर्खाल्यान्डको निम्ति आएको होइन, म विकासको लागि आएको भनेर। विकास तर त्यति मात्रै विकास चाहिँ होइन जस्तो लाग्छ क्या। जिटिएमा जुन चाहिँ फन्ड आएको थियो त्यो हिसाबले चाहिँ यति विकासले चाहिँ काम चल्दैन भन्ने चाहिँ लाग्छ। अनि मलाई पनि लाग्छ यसपटक चाहिँ उहाँको अन्तिम नै हो, अनि उहाँ आफैले पनि बुझिसक्नु भएको छ होला मेरो अन्तिम हो भन्ने, सिधै क्लियर कुरा है।
हजुर, पछिल्लो समय हेऱ्यौँ भनेदेखि पञ्चायत चुनावमा, जिटिए चुनावमा जबकि अनित थापाहरू हार्छन् भनेर भनिरहेका हुन्छन् एउटा सेक्सनले, तर पनि उनीहरूले अब विजय त भएकै हो। यसको पछाडि चाहिँ उनीहरूले भोट पाएको पछाडि चाहिँ के कारण देख्नुहुन्छ तपाईँ?
काहीँ न काहीँ एउटा कुरा चाहिँ हाम्रो मान्छे पैसामा बिक्ने है, भोट बेचबिखान भइरहेको पनि लाग्छ है। अनि काहीँ न काहीँ मान्छेको कुरा अब त्यो क्लियरली चाहिँ भन्न सक्दिनँ, तर काहीँ न काहीँ यो गएर हाम्रो पुलिङ त्यो स्टेसनतिर या भोट पछि जहाँ पनि पुग्छ त्यहाँनिर गएर काहीँ केही गेम हुन्छ भन्ने पनि छ है। त्यस्तै पनि लाग्छ क्या आजभोलि देख्दाखेरि, किनभने यो बुथबाट क्लियर यो मान्छेले जित्छ भन्दाखेरि त्यो मान्छेले अपोजिट भइरहेको हुन्छ नि त्यो कुराहरू, त्यस्तो पनि लाग्छ, हुनसक्छ।
हजुर, हजुरको भनाइ चाहिँ बुथ क्याप्चरिङ हुनसक्छ भन्ने हो। हजुर, अब अहिले धेरै के भइरहेको छ भने जनता एकदमै हताश निराश भइरहेको छ होइन। पोलिटिकल पार्टीहरूदेखि विश्वास उठिरहेको छ, पोलिटिकल नेताहरूदेखि अब भरोसा उठिरहेको छ। यस्तो बेला हजुर एउटा राजनीतिक दलमा प्रवेश गर्नुभयो, यसै त अब कुनै न कुनै स्वार्थ बोकेरै अब राजनीतिक दलको शरणमा जान्छ भनेर जनतालाई भरोसा र विश्वास पनि भइरहेको छ। यसमा चाहिँ हजुर चाहिँ निस्वार्थ रूपले कुनै पोलिटिकल पार्टीभित्र गयो भनेर चाहिँ जनताले कसरी विश्वास गर्ने?
के हो भन्दाखेरि चाहिँ हिजोको दिनमा पनि मैले कुनै मलाई कमाउनु पर्छ भन्ने थिएन, कमाउनु पर्छ भन्ने यति थियो कि इज्जत, किनभने धेरैवटा मैले त्यस्तो एउटा मञ्चहरू तयार भएको पाएको थिएँ है, मैले पनि अप्सन पाएको थिएँ, तर म गइनँ, मैले केही पनि गरिनँ, मैले त्यहाँ खुट्टा टेकिनँ भनेदेखिलाई त्यो अप्सनहरू गुमाउनु नि मेरो लागि सबसे ठुलो कुरा हो। किनभने आजको दिनमा म केही छैन र पनि एउटा इज्जत छ मेरोमा भन्ने चाहिँ छ। धेरै पार्टीगत मलाई आयो, अप्रोचहरू गर्नुभयो है, अनि धेरै कुराहरू भएको थियो, तर मैले त्यो मेरो अफिसियली पनि अनअफिसियली पनि धेरैवटा कुराहरू मेरोमा आएको थियो, तर मैले त्यसलाई नकारेँ भनेदेखिलाई। अनि मेरो जुन चाहिँ फेस अहिलेसम्म मैले राखेको छु, फेस भ्यालु है, जुन चाहिँ त्यो हिसाबले पनि म चाहिँ निस्वार्थ भावले नै गएको। कारण जाति र माटो भनेपछि चाहिँ हामीलाई चाहिँ लागेको छ, हामी चाहिँ एकदमै भुक्तभोगी हौँ क्या। जुन प्रकारले हामीले लडेको छौँ आजको दिनमा सायद हामी दार्जिलिङमा हुन्थेनौँ पनि होला, तर त्यो प्रकारले चाहिँ हामी बस्यौँ क्या त्यो ठाउँमा, हाम्रो यही ठाउँमा बसेर हामीले केही गर्नुपर्छ भन्ने चाहिँ हामीलाई छ। अनि अहिले पनि मलाई लाग्छ मैले पार्टी जोइन गरेर म गरेर त्यहाँनिर पार्टीमा खट्नु काम गर्नु भन्दाखेरि चाहिँ म चाहिँ बाहिरिएर म नगरपालिकाको काम पनि छोडेर अलग्गै गरेर खानु सक्छु नि, मेरो छ है ब्याकग्राउन्ड मेरो राम्रै छ। तर के लाग्छ भन्दाखेरि चाहिँ हामीले भोलिको दिनमा भविष्य भावी पिँढीहरूलाई, मेरै छोराछोरीलाई पनि कसरी मुख देखाउनु, तिमीहरूले त्यत्रो बसेर पनि के गर्यो, तपाईँहरूले के गर्नुभयो भन्ने क्वेसन चाहिँ त्यो चाहिँ नहोस्, हाम्रो अबको आउने छोराछोरीले चाहिँ दुःख नपाओस्, त्यो खालके स्थिति चाहिँ हामी तयार पारौँ। काहीँ पनि हामीलाई एउटा लालसला नलाग्ने कहाँको भन्दाखेरि हामीले एकदम क्लियर एउटा उयो देखाउनु सकेको छैनौँ, हाम्रो माटै आफ्नो हो भन्नु सकेको छैनौँ भनेदेखिलाई त्यो सबै चाहिँ हामीले यति बेला हाम्रो यो लास्ट पिँढी होला जस्तो लाग्छ। कारण अबको नानीहरूले यो पोलिटिकली पनि एकदमै इन्भल्भमेन्ट देखाउनु कम्ती भएको देख्दैछौँ हामीले। त्यसैले गर्दाखेरि चाहिँ अब चाहिँ विश्वास गर्नु छोडिसक्यो। त्यसले गर्दा चाहिँ किन हामी आफै गएर चाहिँ त्यहाँ जोइन गरेर हुन्छ, केही गरेर हुन्छ, हामी अघि बढौँ भन्ने चाहिँ मेरो सोच थियो र चाहिँ म त्यहाँ पुगेको हो।
हजुरको सोच मुताबिक चाहिँ हजुरको पार्टीले काम गरेन भने त्यसपछि तपाईँको निर्णय के हुनेछ?
यस्तो हो नि, हिजोको दिनमा म जसको लागि पनि बोलिरहेको छु, आज यहाँ अगाडि आएर सबैलाई म क्लियरली बताउँदैछु भनेदेखि भोलि मेरो अध्यक्षले पनि भुल काम गर्दैछ नि, म त्यसमा पनि औँलाएकै हुन्छु।
तपाईँको एउटा अब सामाजिक छवि छ, हजुरले अब विभिन्न समाजका मुद्दाहरूमाथि आवाज उठाउँदै आइरहनु भएको छ। हजुर अहिले पोलिटिकल पार्टीमा प्रवेश गर्नुभयो, कहीँ यो पोलिटिकल पार्टीमा पसिसकेपछि आफ्नो सामाजिक छविमाथि अलिकति धक्का पर्छ कि भन्ने हजुरलाई लाग्छ कि लाग्दैन?
मैले सोचेको छुइनँ त्यो प्रकारले, किनभने मैले त्यो एक एक आफ्नो आफ्नो ठाउँ छ नि, सामाजिक पनि हामीले गर्नु हुँदैन भन्ने चाहिँ छैन नि पार्टीमा पसेपछि। अनि जुन अजय डोटको पनि भिजन छ, सामाजिकलाई सँगसँगै लिएर जानु हुँदैछ नि, त्यो चाहिँ उहाँको विचार है। अनि त्यसैले गर्दा चाहिँ म त्यहाँ पनि गएर मैले सोसियल गर्नु सक्छु भन्ने चाहिँ मलाई छ।
अच्छा। अब दार्जिलिङको राजनीतिलाई धेरै अब नजिकबाट तपाईँले हेरिरहनु भएको छ। पहिला घिसिङ काल भयो, त्यसपछि विमल गुरुङ होइन, त्यसपछि आयो अब अनित थापाहरू। यो पुरा प्रक्रियालाई केलाउँदाखेरि गोर्खाहरूको लामो लडाइँ छ, जुन चाहिँ लडाइँ चाहिँ कुनै पनि स्टेजमा पुग्न सकेको छैन। पहिला घिसिङ काल आयो, विमल काल आयो, त्यसपछि 17मा आन्दोलन भएको हो, पटक पटक आन्दोलन पनि असफल भइरहेको छ। तपाईँको बुझाइमा, तपाईँले स्टडी गरे अनुसार कमी कमजोरी तपाईँ कहाँ देख्नुहुन्छ?
मैले देख्दाखेरि चाहिँ मलाई लाग्छ कि हाम्रो नै नेताहरूमा गल्ती देख्दैछु है। पटक पटक गएर उहाँहरू बिचमा आन्दोलनकारीहरू जनताले त साथ दिएकै हो नि है, निभाएको हो, तर बिचमा गएर पहिला पनि जिटिए यो डिजिएससी थापेर मिलाउनु भयो, पछि गएर जिटिए थाप्नुभयो, पछि गएर फेरि जिटिए 2 है, त्यस्तो हुँदै हुँदै आउँदाखेरि चाहिँ यहाँनिर जनता चाहिँ रेडी हर हमेसा है। अनि अहिले घरि सुन्छौँ पनि कि अब आन्दोलन गऱ्यो भने चाहिँ हामी अघि बढ्दैनौँ भनेर, तर काहीँ न काहीँ हाम्रो मनमा चाहिँ छ क्या, जस्तो मलाई लागेको छ त्यस्तै कति भुक्तभोगीहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि आन्दोलन गऱ्यो भने रेडी हुनुहुन्छ। तर मलाई लाग्छ कि यो सही समय होइन भन्ने चाहिँ लाग्छ। आन्दोलन गर्नको निम्ति हामीले धेरै सोचेर बुझेर धेरैवटा कुराहरू अगाडि बढाएर चाहिँ हामी आन्दोलनकारी हुनुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ। अनि नेता चाहिँ नमिल्ने हुनु पर्यो है। अनि मलाई लाग्छ अजय एडवर्ड चाहिँ त्यो टाइपको नेता चाहिँ कहीँ पनि गएर मिल्ने खालको त्यस्तो देख्छु। अनि उहाँले पनि भोलिको दिनमा मिल्ने कुरा गर्दा चाहिँ मै अगाडि बढेको हुन्छु।
अच्छा, घिसिङ काल, विमल गुरुङ काल, त्यसपछि आएर अनित थापाको काल, सबैभन्दा वर्स्ट पिरियड चाहिँ तपाईँलाई कुन चाहिँ लाग्छ?
मैले देख्दाखेरि चाहिँ विमल गुरुङको टाइमको जुन चाहिँ पिरियड थियो नि त्यो चाहिँ वर्स्ट थियो। उहाँकोदेखिको बिग्रिँदै आएको नि, उहाँदेखिको स्टार्ट भएको। जति पनि डिजिएससीले काम गर्नुभयो एकदमै त्यो सराहनीय छ। जति पनि उहाँले गर्नुभयो उहाँ निष्पक्ष निस्वार्थै हुनुहुन्थ्यो सुभाष घिसिङज्यू, जति पनि उहाँले काम गर्नुभयो है। अनि त्यसपछि विमल गुरुङज्यू आउनु भएरदेखिको जति पनि बिग्रियो, जति पनि सुभाष घिसिङज्यूले बनाउनु भएको कामहरू त्यसको रिपेयरिङहरू काहीँ पनि भएन, अझै उल्टा भत्काउने कामहरू भयो है, बिगार्ने काम भयो। अनि उहाँकोदेखिकै जति पनि यो करप्सन स्टार्ट भयो नि त्यतिको चाहिँ मान्छेले देखेको पनि थिएन। सिकाउने गुरु चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँ पछि चाहिँ सिक्दै सिक्दै आएर चाहिँ यहाँसम्मको भएको, उहाँले नै तुर्नु चाहिँ स्टार्ट गरेको है, खन्नु चाहिँ उहाँले स्टार्ट गरेको, तर आएर चाहिँ ठुलो खाडल भयो भनौँ न है अहिले चाहिँ।
हजुरलाई के लाग्छ कि विमल काल फेरि फर्केर आउला?
उहाँ चाहिँ अब फर्किनु सक्छ जस्तो चाहिँ लाग्दैन मेरो आफ्नो है पर्सनल उसमा चाहिँ म चाहिँ एकदमै म भन्नु सक्दिनँ कि उहाँ चाहिँ फर्केर आउनु हुन्छ भन्ने चाहिँ।
व्यक्तिगत विचार।
अनि उहाँ फर्केर नआएको पनि राम्रो जस्तो लाग्छ, कारण एकपल्ट जो एउटा जनताले नै उयो गरेर बस्नु भएपछि चाहिँ उहाँले आफ्नो अरूपट्टि गर्दाखेरि हुन्छ, तर राजनैतिकमा चाहिँ फेरि ट्राई गर्छु भन्ने चाहिँ उयो चाहिँ पाउँदैन क्या, अप्सन होइन नि त यो।
अहिलेसम्म अब आइजिजेएफ फर्म भएपछि यता पदभारको बाँडफाँड पनि भएको छैन। एक प्रकारले भन्नु हो भने अब एक्लैले पार्टी चलाइरहेको देखिरहेका छौँ हामी। धेरै राम्रा राम्रा व्यक्तिहरू पार्टीभित्र पसे, तर ती राम्रो व्यक्तिहरूले पार्टीभित्र के गरिरहेका छन् भन्ने कुरा जनताले देखेकै छैन। के आगामी दिनहरूमा पार्टीले आफ्नो नीति र सिद्धान्तमा परिवर्तन ल्याउलान्?
यो चाहिँ कुरा है तपाईँलाई अलिकति राखिरहेको छु प्रेस मार्फत, कारण के हो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ राख्नै पर्ने हो, मान्छेको धेरैवटा कुरा भइरहेको छ। अनि अस्ति मैले पनि गएर यही बात मारेँ है दाजुसँग। अनि यो चाहिँ कस्तो भन्दा चाहिँ अब इलेक्सन पछि इलेक्सन आएको आएको थियो है, अनि यो पनि इलेक्सन आइहाल्यो। अनि यो इलेक्सन पछि जस्तो सकिन्छ त्यस्तै सबै कुरो चाहिँ आफ्नो आफ्नो ठाउँमा देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, तपाईँहरूलाई पनि खुसी नै लाग्छ होला। अनि जति जसले आफ्नो पाउनुपर्ने त्यो एउटा स्टेज, आफ्नो प्लेटफर्म पनि पाउनुहुन्छ जस्तो लाग्छ। यो इलेक्सन चाहिँ पर्खेको।
धेरैले भन्ने गर्छन् अजय एडवर्डमा चाहिँ अझै पनि त्यो पोलिटिकल म्याच्युरिटी आइसकेको छैन भन्छ नि, हजुरलाई के लाग्छ?
मैले जनताले भन्नु खोजेको पोलिटिकल म्याचुरिटी चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो कस्तो बेच्नु पर्ने भन्ने क्या, मलाई चाहिँ अब त्यो बेच्ने बुद्धि या कहीँ गएर करप्सन गर्ने बुद्धि या कुन चाहिँ बुद्धिमा चाहिँ तपाईँहरूलाई लाग्छ क्या, जनतालाई म भन्न चाहन्छु कि कहाँनिर चाहिँ तपाईँहरूले कमी कमजोरी देख्नुहुन्छ क्या। अनि जुन मान्छेले चाहिँ निस्वार्थ भावले, निष्पक्ष भावले, अब के भन्नु एकदम मान्छेलाई प्रेम भावले जुन बुझाउनु हुँदैछ, गर्नु हुँदैछ नि काम, त्यो चाहिँ एउटा म्याचुरिटी छैन भन्ने कुरालाई मलाई हाँस उठ्छ क्या। अब त्यो कुरा चाहिँ कस्तोलाई चाहिँ तपाईँहरूले इमेच्योर्ड भन्नुभएको अनि कस्तो चाहिँ तपाईँहरूको लागि म्याच्योर्ड हो क्या अब त्यो चाहिँ, किनभने हिजोसम्म हामीले म्याच्योर्ड देख्यौँ नि त सबैलाई होइन, अनि पढेको पनि देख्यौँ नपढेको पनि देख्यौँ, तर अब त्यहाँ त करप्सनै मात्रै भएको देख्यौँ नि त। अन्त तपाईँहरूले अझै पनि कस्तो चाली नै राख्नुभएको, कस्तो विचारी नै राख्नुभएको, यति बेला चाहिँ समय हो क्या उहाँलाई एउटा यो त चान्स होइन नि, उहाँले त एउटा फर्स्ट टाइम गर्नुभएको नि, उहाँलाई सघाउने, उहाँले के गर्नु हेर्ने होइन अब त्यो। तर मलाई लाग्छ कि उहाँलाई हेर्नु पनि पर्दैन क्या, अब त्यति साह्रो चाहिँ पानी जस्तो उहाँको एउटा उयो छ क्या, छवि छ, उहाँलाई कहीँ पनि दाग लागेको छैन। अनि त्यस्तो मान्छेलाई चाहिँ कति चाहिँ चाल्ने मान्छेले, जनताले, त्यो चाहिँ म अचम्म लाग्छ।
विगतमा धेरै अब नेताहरू पार्टीभित्र आए पनि तर छोडेर गए पनि, यो छोडेर जानुको कारण चाहिँ के देख्नुहुन्छ हजुर?
कतिवटा भित्र उहाँहरूको आफ्नो उयो मिलेन होला, कतिलाई अब यस्तो हुन्छ, मलाई लाग्छ कि म आएर मैले यो ठाउँ पाउनै पर्छ भन्ने क्या अब, किनभने अब यस्तो छ है, एउटा पार्टीदेखि अर्को पार्टी, अर्को पार्टीदेखि अर्को पार्टी जाने त्यस्तै म्याक्सिमम् चाहिँ अब, किनभने साधारण मान्छे, साधारण जनताले पार्टीमा जाने कोसिस गर्नु हुँदैन। अन्त जति पनि जानेहरू यी घुमिरहनेहरू नै हो है। अनि त्यो प्रकारले चाहिँ म पहिला यस्तो बसेको अनि त्यो फेरि त्यहाँ गएर मैले त्यही पोस्ट पाउनुपर्छ भन्ने पनि विचार लिएर आउनुहुन्छ। अनि सायद उहाँहरूले त्यो पोस्ट नपाउँदा चाहिँ उहाँहरू ब्याक हुनुभएको जस्तो लाग्छ। तर त्यो पोस्ट पाउनु चाहिँ इम्पोर्टेन्ट होइन, त्यो पोस्टको भार निभाउनु चाहिँ है, पद भार निभाउनु चाहिँ, पद सँगसँगै भार पनि लिएर आएको, अनि त्यो भार निभाउनु चाहिँ जरुरी हो नि। तर त्यो भारै नबोकिकन उहाँहरूले अब पदै नदिई भारै नबोकिकन चाहिँ फेरि उहाँहरू निस्किनुहुन्छ क्या, पस्दै निस्किने गर्ने अब सबै पार्टीमा त्यो चलिरहेको छ।
महत्वाकांक्षा बेसी हाबी भएको उनीहरूमा।
हो हो।
हजुर एकजना महिला हुनुहुन्छ, हामीले दार्जिलिङको पोलिटिक्समा अथवा पहाडको पोलिटिक्समा हेऱ्यौँ भने पनि महिलाहरूको सहभागिता धेरै कम्ती मात्रामा पाउँछौँ। यसको मेन कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
एकदमै। महिलाहरूको भन्दाखेरि पनि अब कस्तो भन्दा चाहिँ मलाई लाग्छ जनमुक्ति मोर्चा जब थियो है विमल दाजुको, त्यति बेला चाहिँ एकदमै महिलाहरू निस्किनु भएको हो है। अनि त्यति बेला जुन प्रकारको आन्दोलनहरू भयो, जुन प्रकारको उहाँहरू लड्नुभयो, उहाँहरूको घरहरू बिग्रियो कतिजनाको है, त्यो हिसाबले गर्दा चाहिँ पछि गएर चाहिँ कसैलाई ट्रस्टै गर्नु नसक्ने, अनि हस्बेन्डहरूले पनि वाइफहरूलाई क्या जानै नदिनु नचाहने है, निस्किनु अब कतिलाई उकुस मुकुस होला नि म गर्छु भन्ने, तर निस्किनै नदिने त्यस्तोहरू भइरहेको छ जस्तो लाग्छ मलाई देख्दाखेरि चाहिँ।
पछिल्ला समय जति पनि अब महिलाहरू राजनीतिसँग आबद्ध थिए, पछिबाट उनीहरू राजनीतिबाट अलग भए। महिलाहरूसँग चाहिँ अलिकति भेदभावपूर्ण व्यवहार पनि गरिन्छ राजनीतिमा भनेर भन्छन् उनीहरू, हजुरलाई के लाग्छ?
तपाईँले राम्रो क्वेसन गर्नुभयो। मलाई पनि यही लाग्छ कि म प्रायः देख्छु क्या, जुनै पनि पार्टीमा जहीँ पनि महिलाहरू चाहिँ के चिया दिने है, चिया बाँड्ने या खदामाला लगाइदिने त्यस्तो मात्रै देख्छु। तर मैले अहिलेसम्म अचम्म कि मैले त्यस्तो काम गरेको छुइनँ। अनि म चाहिँ जहाँ पनि पुग्छु म अगाडि गएर बोलेको हुन्छु है, जे गलत हुँदैछ, जहाँ अनुशासन छैन है, छैन, जहाँ जे काम गलत हुँदैछ त्यो। अनि महिलाहरू आफै पनि निस्किनु पऱ्यो नि बाहिर, म यो काम म गर्नु सक्दिनँ, मेरो यो काम होइन, म अलिक अगाडि बढ्नुको लागि आएको, म गर्छु भन्ने त त्यो महिलाहरूकोबाट आफ्नो पनि उत्पत्ति हुनुपर्छ जस्तो लाग्छ। कतिसम्म दबिएर बस्ने। अनि जहाँसम्म मलाई लाग्छ केटा मान्छेहरूले दबाएर राख्नु खोजेको जस्तो चाहिँ लाग्दैन कि महिलाहरू आफै दबिनु खोजेको जस्तो लाग्छ। त्यो चाहिँ आफैबाट निकाल्नुपर्छ त्यो क्या, सङ्कुचित म चाहिँ यतिको लागि मात्रै मेरो लिमिटेसन छ भन्ने चाहिँ त्यो चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ। घरमा पनि आजकल त कस्तो छ भन्दाखेरि चाहिँ घरमा पनि हस्बेन्ड वाइफ दुवै मिलेर गर्छ नि त होइन सबै कामहरू, अनि घरदेखिकै त्यो सिकिँदैछ भने त बाहिर पनि गएर सक्नु पऱ्यो नि। अनि किन चाहिँ हाम्रो महिला दिदीबहिनीहरू निस्किनु चाहनु हुँदैन? अनि जसले पनि गर्नुहुन्छ म अराजनैतिक अनि यो सोसियल वर्क गर्छु भन्नुहुन्छ कि, तर सोसियल वर्कमा पनि काहीँ न काहीँ चाहिँ पोलिटिकल जान्छ क्या त्यो कुराहरू, मिक्स एन्ड म्याच चाहिँ हुन्छ।
अच्छा।
काहीँ न काहीँ हामीले बाहिर निस्केर काम गर्दैछौँ भने चाहिँ त्यो पोलिटिकल्ली हुन्छ पनि, तर होइन है भन्ने चाहिँ गर्नुहुन्छ क्या अब, किनभने घरदेखि नै पोलिटिक्स सुरु हुन्छ हाम्रो, हो कि होइन भन्नुहोस् त। तरै पनि होइन म चाहिँ एकदम पोलिटिकल छुइनँ, म अपोलिटिकलै बस्छु भन्ने खालको कुराहरू गर्दा चाहिँ म अचम्म लाग्छ। अनि यस्तो स्थिति पुग्दा पनि घरको आमाहरूले पो मेरो छोराछोरीलाई के गर्नुपर्छ बाउहरूले भन्दा पनि सोचेर निस्किनु पर्ने हो नि, तर निस्किनु हुँदैन, अचम्म चाहिँ त्यो लाग्छ।
तर हामी के पनि देख्छौँ भने जुन चाहिँ पदको बाँडफाँड हुन्छ नि, त्यसमा चाहिँ धेरै कम महिलाहरूलाई अवसर दिइन्छ नि, त्यो त देखि पनि रहेका छौँ हामी। र विगतमा मैले केही महिलाहरूसँग कुराकानी पनि गरेको छु जो पहिला पोलिटिकल पार्टीसँग आबद्ध थिए, पछि आएर उनीहरूले यो कुरा खुलस्त पनि पारेका छन् कि जब पदको बाँडफाँड गर्ने त्यहाँनिर होइन समय आउँछ त्यति बेला चाहिँ महिलाहरूलाई कोङ्च्याइन्छ भनेर उनीहरू भन्छन् पनि नि।
यस्तो लाग्छ मलाई चाहिँ एउटा चाहिँ समय दिनु नसक्ने फुल्ली, जतिको जेन्ट्स मान्छे केटा मान्छेहरूले समय दिनुहुन्छ है, जति बेला पनि निस्किनु पर्ने, काहीँ गएर होल्ड गर्नुपर्ने, बस्नुपर्ने है, अनि कोही बेला रात बिरात हुन्छ, त्यो प्रकारको समय चाहिँ दिनु सक्नु हुँदैन महिलाहरूले। अनि त्यसले गर्दा चाहिँ अलिकति पछाडिएको जस्तो लाग्छ मैले मेरो विचारमा चाहिँ। किनभने अब पार्टीगत आएपछि केही पनि हुनसक्छ, अब इलेक्सनको टाइम हो, अब त झन् जता रात पऱ्यो त्यहीँ बस्नुपर्ने पनि हुन्छ, अनि त्यो जस्तो पनि लाग्छ।
पछिल्लो अब हामीले एमपी चुनाव र एमएलए चुनावको कुरा गर्नु हो भने पनि महिला उम्मेदवारहरूलाई धेरै कम मात्रामा देखेका छौँ। हजुरले पनि यो सायद विचार गर्नै भएको होला।
पक्का। हाम्रो त्यही अघि पनि भनिहालेँ, हाम्रो नारीहरू चाहिँ महिला दिदीबहिनीहरू चाहिँ निस्किनै चाहनु हुँदैन क्या। इन्डिपेन्डेन्टली चाहिँ मैले बुझ्दाखेरि कहीँ गएर लड्नु सक्ने, इन्डिपेन्डेन्टली उठ्छु भन्यो भने पनि त्यो हार्नै हुने है देख्दैछु। अनि पार्टीगत कोही पनि आउनै मान्नु हुँदैन, अनि त्यसैले गर्दा पनि जस्तो लाग्छ कम भएको। अनि नभए एउटा मान्छेमा है म गर्छु म पनि लड्छु भन्यो भने कसै पार्टीले पनि होइन सक्दैनौ भन्ने कुरा चाहिँ आउँदैन जस्तो लाग्छ।
त्यो पनि कहीँ हदसम्म ठिक हुनसक्छ हजुरले भन्दै गर्नुभएको। र अर्को कुरा के पनि छ भनेदेखि महिलालाई चाहिँ अब हामी गाली गलौजको भाषाहरू सोसियल मिडियामा पर्याप्त प्रशस्त मात्रामा देख्छौँ होइन। कुनै पनि पुरुषलाई गाली गर्ने भाषा र महिलालाई गाली गर्ने भाषाकोमा भिन्नतामा हामीले देखिरहेका हुन्छौँ। आफ्नो अब इज्जत त हर कोहीलाई प्यारो हुन्छ। महिलाहरू कहीँ त्यो डरले पनि यसरी फिल्डमा नआएका हुन् कि जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
मलाई चाहिँ लाग्दैन, कारण अहिलेसम्म पनि मलाई कसैले औँलाएर केही पनि भन्नु सकेको छैन है।
हजुर, हजुरको कुरा अलग होला, तर अब हामीले पर्सन्टेजमा हेऱ्यौँ भनेदेखि एकजना महिलालाई गाली गर्नु पर्दाखेरि उसको इज्जतमाथि नै सिधै प्रहार गरिन्छ।
हेऱ्यो भने मलाई त्यो चाहिँ म के भन्न चाहन्छु भने त्यो चाहिँ मान्छे असभ्य मान्छेहरूको काम हो है। जसो किनभने एउटा नारीको कोखबाट जन्मेर नै सबैजना आएको हो है। अनि त्यो आमालाई पहिला सुरु माया गर्ने, त्यो आमालाई सम्मान दिने चाहिँ सबैको एउटा दायित्व बन्छ है। अनि जसले त्यसरी नारीलाई औँलाउनु हुँदैछ, जसले त्यसरी गाली गलोज गर्नुहुँदैछ, उहाँहरूको त्यो चाहिँ संस्कारलाई लिएर हुन्छ। सबै केटा मान्छे नराम्रो हुन्छ या सबैले नै त्यसरी गाली गर्छ या भन्छ भन्ने होइन। आजकल सोसियल मिडियामा हामी धेरै देख्छौँ है। अनि म त्यसमा कतिपय प्रतिक्रियाहरू पनि गर्छु, तर काहीँ न काहीँ लाग्छ कि आफू पनि एकदम स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ। कारण म हरेक मेरो काहीँ पनि मैले भनेको छु भने मेरोमा चाहिँ कमेन्ट गरेर आएर हेर अनि म भन्छु भनेर भनेको हुन्छु है। अनि त्यसले गर्दा मलाई चाहिँ कहिले पनि अहिलेसम्म त्यस्तो कमेन्ट आएको छैन। अनि मेरो काम पनि हेरेर पनि होला है। तर अब मलाई कस्तो लाग्छ भने मेरो घरमा हस्बेन्ड छ, मेरो फ्यामिली छ, त्यो हेरेर पनि म लड्नुपर्छ भने म आफै स्ट्रङ हुनु, म आफै बोल्ड हुनु पऱ्यो नि। मलाई कसैले पनि नचलाउनु सक्ने, मलाई कसैले पनि हाँस्नु नसक्ने, मसँग दिल्लगी गर्नु नसक्ने, त्यो आफ्नो पर्सनालिटी चाहिँ आफूले राख्नुपर्छ जस्तो लाग्छ।
हामी कुराकानीको अन्त अन्ततिर आइपुगिसकेका छौँ। म केही प्रसङ्गहरू निकालेर यो कार्यक्रममा अन्त गर्न चाहन्छु। अनित थापा यसपटक अन्तिम थापा अजय एडवर्डले भनिरहेका छन्, जुन कुरालाई यहाँले पनि समर्थन गर्नुभयो। यदि अनित थापा यसपटक अन्तिम हो भने त्यस पछाडिको कमी कमजोरी र कारणहरू चाहिँ के के हो जस्तो लाग्छ हजुरलाई?
कारण के हो भन्दा जिटिए कोल्याप्स भइसकेको छ है। जिटिएमा केही पनि छैन। अनि जिटिएमा फन्ड आएन उहाँहरूले आफैले भन्नुहुँदैछ। अनि फेरि फन्ड आएको पनि रोकेर अहिले लास्टले काम गर्नुहुँदैछ। अनि जति पनि गर्नुपर्ने कामहरू अगाडि दिनदेखिको थियो त्यो कामहरू एकदमै गर्नुभएको छैन। जस्तो एकदमै एकदमै हामीलाई चाहिएको हस्पिटल है, पानी बत्ती, यो कामहरू, बाटो एकदमै एकदमै भएन है। अनि जातिप्रतिको उहाँको माया एकदमै छैन, उहाँले आफैले नै भन्नुहुन्छ। होइन भने अब सिधै सबैलाई सोद्धा हुन्छ, उहाँले म गोर्खाल्यान्डको लागि आएको होइन, म विकासको लागि आएको, विकास गर्छु भनेर है सिधै भन्नुहुन्छ। अनि त्यो पनि हामीले देखेनौँ एउटा कुरा है। अनि स्कुलदेखिको लिएर है, अनि सबैभन्दा ठुलो चाहिँ एउटा यो जुन चाहिँ टेट परीक्षाको लिएर छ है, अहिले एकदम जल्दो बल्दो, हिजो मात्रै अन्तिम मिति थियो, यो कति एउटा समय दिनुभएको थियो है त्यो पनि। अनि त्यसलाई लिएर पनि एकदमै एकदमै यो चाहिँ योपालि उहाँको अन्तिम हुने चाहिँ योहरू सबै उहाँको एउटा डाउनफलको एउटा उयो हो भनौँ न है।
हजुर हजुर। अनित थापा अन्तिम भनेर भन्नुहुँदैछ यहाँले। अनित थापाको जग्गामा अथवा भनौँ जिटिएको त्यो चौकीमा तपाईँ कसले देख्नुहुन्छ?
म चाहिँ जिटिए हेरेकै छुइनँ मैले, मेरोबाट चाहिँ है।
अच्छा।
म चाहिँ एकदमै जिटिए नकार्ने मान्छे हो। अनि मैले जिटिए हेरेको छुइनँ। अनि यदि कुनै प्रकारले पनि जिटिए आउँछ भने चाहिँ त्यो ठाउँमा चाहिँ त्यस्तै मान्छे चाहिँ पुग्नुपर्छ जो चाहिँ हो अजय एडवर्ड, जसको चाहिँ निस्वार्थ निष्पक्ष एकदमै जनतालाई प्रेम भावले अनि जुन काम गर्ने उहाँको भिजन छ विशेष चाहिँ त्यो हिसाबले चाहिँ उहाँ नै पुग्नुपर्छ जस्तो लाग्छ।
ठिकै छ। अब म एउटा अन्तिम प्रश्न यहाँलाई राखेर यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु। केही समय अघि मात्र यहाँहरूको जुन चाहिँ एउटा गोर्खाहाट यहाँले दार्जिलिङमा सुरु गर्नुभयो, तर पछिबाट नगरपालिकाले गोर्खाहाटमाथि आफ्नो कब्जा लिएर चाहिँ त्यहाँदेखि यहाँहरू बेदखल हुनु पर्यो। निकै यो हाइलाइटमा आएको पनि थियो त्यो कुराहरू। अहिले के कसो हुँदैछ दी?
अहिले उहाँहरूले नै चलाइराख्नु भएको छ।
अच्छा।
गोर्खाहाट समूह ब्याक नै बसेका छौँ है। निरीक्षण गर्छौँ भनेको छौँ, हामीले निरीक्षण गरिरहेको छौँ। अनि यहाँबाटै म भन्नुपर्दाखेरि हामीले गोर्खाहाट समूहमा चाहिँ कुनै कोही पनि भोलिको दिनमा पोलिटिक्स जोइन गर्छ भने रिजाइन दिनुपर्छ भन्ने कुरा छ। अनि त्यो मैले गरिसकेको छु है। अनि तर समूह चाहिँ रहन्छ, किनभने यो समूहले गरेको चिज हो, म एक्लैले गरेको होइन है। त्यसैले गर्दा समूह चाहिँ रहन्छ।
आउने दिनहरूमा पनि यहाँसँगको यो वार्तालाप हामी जारी राख्नेछौँ र अहिलेको लागि यो समयको लागि हजुरलाई म विशेष धन्यवाद भन्न चाहेँ।
धन्यवाद।